नमस्ते, म कमल न्यौपाने, मेरो घर पर्वत तपाईँहरू अलमोस्टलाई थाहा नै छ। आज चाहिँ म नयाँ टपिक पोलिटिकल टपिक लिएर आएको छु। तपाईँ हाम्रो घर आँगनमा निर्वाचन छाएको छ, स्थानीय तहको निर्वाचन सरकारले घोषणा गरि नै सकेको छ वैशाख 31मा, अब नजिकै छ। माहौल तातेकै होला तपाईँहरूको घर आँगनमा। फेसबुक जस्ता सामाजिक सञ्जालहरूमा पनि तपाईँहरू देख्न सक्नुहुन्छ निर्वाचनको माहौल। यसै सन्दर्भमा आज म चाहिँ गाउँपालिका स्थानीय व्यवस्थापिकाको बारेमा संविधानले व्याख्या गरे अनुसार केही इन्फर्मेसन तपाईँहरूलाई दिन चाहन्छु। संविधानको भाग 18मा व्याख्या गरिएको छ स्थानीय व्यवस्थापिका भनेर। सुरुमा योभन्दा पहिला म तपाईँहरूलाई स्थानीय तह र स्थानीय निकायको बारेमा बुझाउन चाहन्छु। के हो त स्थानीय तह, के हो स्थानीय निकाय? यसो झट्ट सुन्दा एउटै जस्तो लाग्ला, तर यो टोटल डिफ्रेन्ट कुरा हो। अहिले 2063 सालको संविधान अनुसार वा त्योभन्दा पहिलाको संविधान अनुसार हामी चाहिँ हाम्रो गाउँठाउँमा, हाम्रो देशमा लागू भएको सिस्टम भनेको स्थानीय निकाय थियो। त्यो भनेको स्थानीय निकायमा पावर हुँदैन, स्थानीय निकायले जस्ट केन्द्रले गरेको डिसिजनलाई इम्प्लाई लागू गर्ने मात्र रहन्छ। र स्थानीय तह जुन अहिले 2072को संविधानमा उल्लेख गरिएको छ, त्यसमा स्थानीय तहलाई पावर दिइएको छ। अनुसूचीमा स्थानीय तहलाई छुट्टै पावर दिइएको छ भने र साझा अधिकारका पनि क्षेत्रहरू रहेका छन्। त्यो जुन तहले आफ्नो पावर आफैले प्रयोग गर्न सक्छ, आफै ट्याक्स उठाउन सक्छ, आफ्नो समुदायको हक हितको लागि नीति नियमहरू, सर्टेन नीति नियमहरू बनाउन सक्छ। त्यो तह हो भने निकाय भनेको केन्द्रबाट सञ्चालित हुन्छ र केन्द्रको डिसिजनलाई मात्र इम्प्लाई गर्नको लागि जनता समक्ष पुग्ने संस्था हो स्थानीय निकाय भनेको। अबको संविधान अनुसार चाहिँ हामी स्थानीय तहमा जाँदैछौँ, स्थानीय निकायलाई छोडेर, जुन चाहिँ यदि साँच्चीकै इम्प्लाई हुने हो भने हाम्रो सबैको हितको लागि अत्यन्त महत्त्वपूर्ण हुनेछ। आज म गाउँसभाको गठन सम्बन्धी व्यवस्था भन्न चाहन्छु। हामी वैशाख 31को निर्वाचन चाहिँ संविधानको धारा 222 अनुसार गाउँसभाको गठन गरिनेछ। त्यसमा सुरुमा म गाउँ ओडाबाट जान चाहन्छु। ओडामा प्रत्येक ओडामा एकजना ओडा अध्यक्ष, चारजना सदस्य निर्वाचित हुनेछन्। चारजना सदस्यमध्ये दुईजना महिलाको मात्र भिडन्त हुनेछ। तपाईँहरूले महिला उम्मेदवार मध्येबाट दुईजनालाई निर्वाचित गर्नुपर्ने हुन्छ र चारजनामा मध्ये दुईजना महिला र दुईजना अरू वा महिला नै हुन पनि सक्नेछन्। चारजना सदस्य, एकजना वडा अध्यक्ष गरेर पाँचजना र ती पाँचजनाले छनौट गरेका एकजना दलित वा अल्पसङ्ख्यक गरेर छजना प्रत्येक वडाबाट गाउँसभामा जान्छन्। प्रत्येक वडा मतलब प्रत्येक वडाबाट गाउँसभामा जान्छन् र गाउँसभा गठन हुन्छ। गाउँसभामा तपाईँहरूले गाउँसभाको अध्यक्ष वा उपाध्यक्ष अर्थात् गाउँपालिकाको अध्यक्ष वा उपाध्यक्षको लागि पनि तपाईँहरूले त्यही वैशाख 31मै मतदान गर्नुहुनेछ। र गाउँसभामा सदस्यहरू प्रत्येक वडाबाट वडा अध्यक्ष, सदस्य र मनोनीत एकजना दलित वा अल्पसङ्ख्यक जान्छन् र त्यसमा वडा गाउँपालिका अध्यक्ष र उपाध्यक्ष एड गरेर टोटल सङ्ख्या निकालिन्छ। जस्तो कि एउटा इक्जाम्पल दिन चाहन्छु। इक्जाम्पलको लागि म जलजला गाउँपालिकाको इक्जाम्पल दिन चाहन्छु, जुन पर्वतमा पर्छ। जलजला गाउँपालिकामा नौवटा वडा छन्। त्यसमा पनि म वडा नम्बर 1 बाँसखर्कको इक्जाम्पल दिन चाहेँ। बाँसखर्कमा एकजना वडा अध्यक्षका रूपमा निर्वाचित हुन्छ र चारजना सदस्य, जसमा दुईजना महिला भनिसकेँ मैले, र एकजना उहाँहरूले एकजना दलित वा अल्पसङ्ख्यक मनोनीत गर्नुहुन्छ र त्यसरी 4 + 1 + 1 गरेर 6जना वडाबाट प्रत्येक वडाबाट जान्छन्। त्यसरी जसरी वडा नम्बर 1मा 6जना को सदस्य भयो, त्यसरी नै नौवटै वडाबाट 6जना जाँदा 9 सका 54 जना, 54 member from every ward and then एकजना अध्यक्ष र उपाध्यक्ष चाहिँ गाउँ सभाको लागि गाउँ पालिका अध्यक्ष र उपाध्यक्ष जोडिन्छ। 54मा 2 जोडेर 56 जना गाउँ सभामा रहन्छन्। 56 जनाको सदस्य जलजला गाउँ सभा गाउँपालिकामा गाउँ सभामा रहनेछन्। आजको लागि लगभग यति नै। फर्दर इन्फर्मेसन म दिने नै छु, अरू इन्फर्मेसनहरू पोस्ट गर्दै जानेछु। सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। Thank you, comment गरिदिनु होला। Thank you.